दिनुपर्ने कुरा हो, बुझे नि? टोपी बेचिसकेका छन्, चौबन्दी चोलो बेचिसकेका छन्, दाउरा सुरुवाल बेचिसकेका छन्, कहाँ जाने? बिरानो भइसकेका छौँ यो जग्गामा। कति कराउने, कति चिच्याउने, कराउँदाखेरि पनि आज धम्की आउँछन्, कराउँदाखेरि पनि विभिन्न प्रकारको आज षड्यन्त्र गर्छ। गर, कति गर्छौ गर। जसरी ईश्वरले मर्नु भनेर लेखेका छन् त्यसरी नै मरेका हुन्छन्। तर उन्मुक्तिको लडाइँमा मैले भनिरहेको छु, आज 27 जुलाईको दिन मैले काम गर्दै जाँदाखेरि, मेरो जाति उन्मुक्तिको निम्ति अगाडि बढेर काम गर्दै जाँदाखेरि कसैले पनि मेरो ज्यान मालको नोक्सान गर्छन् भने हे भाइ हो, बिमल गुरुङ भएर जन्मिएका हुनुपर्छ, बहिनी हो, बिमल गुरुङ भएर जन्मिएको हुनुपर्छ। त्यो आवाजलाई मेटिनु दिनु हुँदैन, त्यो आवाजलाई दबिनु दिनु भएन, त्यो आवाजलाई बुलन्द गरेर अगाडि बढेका हुनुपर्छ। यसै कारणले हामीले अस्ति भन्यौँ, अब यङ जेनेरेसन अगाडि आउनुपर्छ, नयाँ भाइ बहिनी अगाडि आउनुपर्छ, युवा जमात अगाडि आउनुपर्छ, युवतीहरू अगाडि आउनुपर्छ। अब तिमीहरूले यो चिजलाई थामेर अगाडि बढ्नुपर्छ। हामी त एउटा अभिभावक हौँ, हामी त एउटा गार्जेन हौँ। हामी गार्जेनले तिमीहरूलाई नराम्रो बाटोमा लाने कहिले पनि चेष्टा गरेको हुँदैनौँ, कुबाटोमा लाने चेष्टा गरेको हुँदैनौँ। हामी अभिभावकको रूपमा बस्छौँ, गार्जेनको रूपमा बस्छौँ। त्यसले गर्दा युवा जमातहरू, युवतीहरू अगाडि आएर आफ्नो जाति उन्मुक्ति निम्ति गोर्खा जनमुक्ति मोर्चाको भिजन, गोर्खा जनमुक्ति मोर्चाको आज जुन लक्ष्य गोर्खाल्यान्डलाई आज हासिल गर्नका लागि अगाडि आउनुपर्छ भाइ हो। हामी त्यसै बसेका छैनौँ, तिमीलाई गाइडेन्स गर्छौँ, तिमीलाई गाइडेन्स गर्छौँ भाइ हो। नराम्रो बाटोमा अगणतान्त्रिक प्रकारले संविधानलाई आज उल्लङ्घन गरेर हामी कतै पनि यो कामहरू गर्न दिँदैनौँ। तिमीलाई संविधानको आधारमा, त्यो आधारमा सही प्रकारले काम होस् भन्ने उद्देश्य राखेर हामी तिमीहरूलाई आदेश दिएका हुन्छौँ। त्यसले गर्दाखेरि तिमीहरू कुनै प्रकारको मनमा खिन्नता लिएर, मनमा खल्लोपन लिएर बस्नु हुँदैन। पैसा मात्रै सबै कुरो होइन। कसैकोमा पैसा छ, कुनै पार्टीमा पैसा छ भनेर बिमल गुरुङलाई एकछिन छोडेर उतापट्टि जाँदाखेरि फ्युचरसम्म दुख्छ, फ्युचरसम्म लाइफ टाइम दुख्छ, लाइफ टाइम। बिमल गुरुङलाई एकछिन दुख्छ, बिमल गुरुङलाई एकछिन दुख्छ। बानी त भइसक्यो बिमल गुरुङ, बानी त भइसक्यो। आउँछ, बस्छ, एकछिन बस्छ, पाएन फेरि उतापट्टि जान्छ, बानी त भइसक्यो। मर्नु त पहिल्यै मरिसकेका छौँ होला, मर्नु त पहिल्यै मरिसकेका छौँ होला, तर अहिलेसम्म एक थोपा आँसु चुहाउनुको निम्ति, एउटा दियो बाल्नुको निम्ति, एउटा खदा चढाउनुको लागि, एउटा धुप काठी चढाउनुको लागि बाँचेका छौँ है। सुनसान त्यो रातमा अचानक आउँछ भुइँचालो, सुनसान त्यो रातमा अचानक आउँछ भुइँचालो, पत्तै पाउँदैन मानिस ओहोर दोहोर भएर भुइँचालो कहाँबाट आयो त, कतापट्टि गयो भन्ने कुरोमा स्मरण गरेका हुन्छ है दाजुभाइ दिदीभाइ हो। यो समयलाई पर्खिरहेका छौँ, यो समयलाई पर्खिरहेका छौँ। मोहन छ भनेर कसैले पनि धम्की नदिनु मलाई, मोहन छ भनेर कसैले पनि आज मिच्ने काम नगर्नु, चुप्पो लागेर बसेका छ भनेर कसैले पनि आज हेप्ने प्रयास नगर्नु। भुप्रो भित्रको आगो भएर बसेका छौँ। भुप्रो भित्रको आगो भएर बसेका छौँ। कति बेला त्यो भुप्रो आज आगोमा परिणत हुन्छ कसलाई थाहा हुन्छ। भुइँचालो पक्कै चल्छ है। मलाई भन्नु ज्यादा जातिलाई माया, पहाडलाई माया, तराईलाई, डुवर्सलाई माया लिएर तपाईँहरूले अगाडि आउनुभएको छ। यसरी नै बसिरहनुपर्छ। हेर्नुहोस्, योपालि धेरै कुरोहरू सोच्दा सोच्दा पनि मानिसले अर्कै प्रकारको निर्णय लियो। म अहिले एकदमै नबोल्ने स्थितिमा सोचेर बसेका छु, तर पक्कै भुइँचालो चाहिँ आउँछ, पक्कै भुइँचालो चाहिँ आउँछ। यो बुढो त चुप लागेर बस्यो, होइन बोल्दै बोलेन यो बुढो त भन्छ क्या त। बोल्नु नि धेरै नै फेसबुकमा पनि छ। हाम्रो अध्यक्ष अब चाहिँ पहिला जस्तै बोल्नुहोस् है, पहिला जस्तै बोल्नुहोस् भन्नु त भन्छ नि। अघि आज शहीद दिवसमा खदामाला लाउनु भयो नि है। शहीद दिवसको अवसरमा मेरा शहीद जति पनि शहीद छन् ती शहीदका सबै आत्माले शान्ति पाउनु, उहाँले दिएको योगदान, उहाँले दिएको बलिदान सदा सर्वदा शिरमा राखेर काम गर्नेछु भन्ने वचनबद्ध आज राख्न चाहन्छु यो शहीद दिवसको सो अवसरमा। अनि उहाँका फ्यामिलीहरू, उहाँका सन्तानहरूलाई पनि, उहाँको छोरा छोरी, बाउ आमा, दाजुभाइ दिदीबहिनी उहाँहरूको आज गोर्खाल्यान्डको निम्ति लडेर आज मरेका हुन्। त्यसले गर्दाखेरि हामीले त्यो तपस्या उद्देश्यलाई लिएर नै आज हामी कटिबद्धता भएर काम गर्नु हुन्छ भन्ने अनि उहाँलाई पनि आशीर्वाद दिन चाहन्छौँ। हामी कहिले पनि, कहिले पनि तिउन चखुवा झोले राले भएर चाहिँ हामी जिउन चाहँदैनौँ। हामी स्वाभिमानमा जिउन चाहन्छौँ। चाहे खोले खायो भने पनि, खिचडी खायो भने पनि, आज ढेँडै खायो भने पनि हामी स्वाभिमानमा जिउन सक्छौँ, स्वाभिमानमा जिउन चाहन्छौँ। यही आधारलाई लिएर आज जति पनि मेरो गाउँ घर सहर बस्तीबाट आएका जति पनि जनप्रतिनिधि छन् सबै सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। ठिकसँगले बस्नुहोस्, राम्रोसँगले बस्नुहोस्। समय आउँछ तपाईँ पनि हाँस्ने, समय आउँछ तपाईँ पनि खुसी हुने, रमाउने आउँछ तपाईँको दिन। आज कसै रमाउँदाखेरि, कसै खुसी हुँदाखेरि तपाईँ आज मुख पाङ्गो गरेर हिँड्नु हुँदैन। मुख ठाडो एकदम सिधा सिधा पारेर नै हिँड्न पर्छ, देखाउन पर्छ। तिमीले खाएकोमा हामीलाई आरिस छैन, तर तिमीले करप्सन गरेकोमा चाहिँ हामीलाई आरिस छ भन्नुपर्छ। बुझ्यो नि? तिमीले खाएकोमा चाहिँ आरिस छैन, खानु भात खान्छौ, चिया खान्छौ, जुस खान्छौ, खाऊ, तर करप्सन गरेकोमा चाहिँ आज हामीलाई भयङ्कर लागेको छ। यो पहाडको निम्ति आएको धन दौलत आज यहाँनिर जतासुकै इन्भेस्ट भएका छन्। सिलगढीमा जग्गा जमिन इन्भेस्ट भएका छन्। एउटा लिडरको आइसो छैन, नोकरी छैन, ब्याङ्क ब्यालेन्स पनि छैन, उसको बाबु आमाले लाख लाख रुपियाँ कमाइकन ब्याङ्कमा राखेको पनि होइन। 6 महिनामा 8 बिल्डिङ कसरी बन्यो? अब यो सिबिआईले पनि जाँच गर्नुपर्छ त। यस्तो चिजहरू खोज्नु पऱ्यो, बुझेको? हामीलाई त खोज, जहाँ खोज्छौ खोज, जहाँ खोज्छौ खोज, बुझ्यो नि? छैन पनि सकिँदैन।